टिआइडी भिजामा चाहिँ तपाईँले N5 गरेपछि पुग्छ। N5 गरेपछि डकुमेन्ट बनाउनुहोस्, एप्लाई गर्नुहोस्, तपाईँको फेरि भिजा तपाईँको हातमा हुन्छ। सेम यो हो कि टिआइडी भिजामा पैसा चाहिँ कम हुन्छ, तपाईँलाई मन्थली स्यालेरी मिल्ने अलिक कम हुन्छ, तर भिजा ग्यारेन्टी चाहिँ धेरै हुन्छ। लगभग भिजा ग्यारेन्टी तपाईँको 90 देखि 100% नै हुन्छ अगर राम्रो डकुमेन्ट बन्यो भने। र एउटा अझै बेनिफिट्स के हो कि टिआइडी भिजामा लङ टाइमसम्म पनि बस्न सक्नुहुन्छ र पिआरको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ। पिआरको लागि एप्लाई गरेपछि तपाईँलाई जम्मा 10 वर्षसम्म बस्नुपर्छ। त्यसको लागि अगर 5 वर्षको भिजा भयो भने दुईचोटि तपाईँ भिजा थपाउनुहोस्, त्यसपछि अर्कोचोटि तपाईँ। Hello guys, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो गाइस, आज हामी टिआइटिपीको बारेमा होइन चर्चा गर्नेछौँ। टिआइटिपी भिजा के छ र है, र टिआइटिपी भिजामा एकदमै मान्छेहरू होइन नेपालबाट जापान किन आइरहेछ त? एसएसडब्लु भिजा नभएर स्टुडेन्टमा पनि आउन त आइरहेछन् होइन, तर प्रायः जसो धेरै मान्छेले अब टिआइटी भिजा किन आउन चाहन्छन् र एसएसडब्लु भिजामा किन गएर होइन, किन टिआइटिपीमा आइरहेछ, के हो र यसमा भिन्न, म तपाईँलाई सबै जानकारी दिनेछु। यस्तो हो कि टिआइटी भिजा र एसएसडब्लु भिजामा फरक के हो कि एसएसडब्लु भिजा 5 सालदेखि 10 सालसम्मको भिजा दिने हो र उसमा चाहिँ N4 pass गरेर आउनुपर्छ र उसमा चाहिँ तपाईँले स्किल टेस्ट र इन्टरभ्यू राम्रो गरिदिनुपर्छ है। अनि टिआइटी भिजामा यो हो कि टिआइटी भिजामा पैसा चाहिँ कम हुन्छ, तपाईँलाई मन्थली स्यालेरी मिल्ने अलिक कम हुन्छ, तर भिजा ग्यारेन्टी चाहिँ धेरै हुन्छ। लगभग भिजा ग्यारेन्टी तपाईँको 90 देखि 100% नै हुन्छ अगर राम्रो डकुमेन्ट बन्यो भने। र टिआइटी भिजामा एउटा अझै राम्रो के छ कि यसमा चाहिँ तपाईँलाई ल्याङ्ग्वेज पनि धेरै पढ्नु पर्दैन, N5 लेभलको पढ्यो भने पुग्छ। N4 छ भने तपाईँको लागि झन् राम्रो, छैन भने पनि पुग्छ। र तपाईँले एसएसडब्लु भिजामा चाहिँ N4 गर्नु पर्यो र तपाईँको स्किल टेस्ट, त्यसपछि अर्को इन्टरभ्यू पनि राम्रो खालको इन्टरभ्यू पनि दिनु पर्यो त्यो। र टिआइटी भिजामा चाहिँ केही गर्नु पर्दैन त्यस्तो। टिआइटी भिजामा डकुमेन्ट चाहियो, अर्को चाहिँ N5 pass गर्नु पर्यो। तपाईँ ट्रेनिङ भिजा भन्छ टिआइटी भिजालाई। र एउटा यति र टिआइटी भिजाको एउटा अझै मुख्य राम्रो चाहिँ बेनिफिट्स के हो कि यता जब तपाईँ आउनुहुन्छ, जापान आइसकेपछि तपाईँ अब लङ टाइमसम्म पनि बस्न सक्नुहुन्छ। किनभने सुरुमा चाहिँ तपाईँलाई 3 सालदेखि 5 सालको भिजा पाउने हो। कुनै कुनै कम्पनी अनुसार नै फरक पार्ने हो। अब कुनै कुनै कम्पनीले 3 सालले लिन्छन्, कुनै कुनै कम्पनीले 5 सालको लिन्छन्। अब अनि पछि तपाईँले अब काम फेरि गर्न मन लाग्यो भने तपाईँ फेरि होइन राम्रो काम गरेपछि तपाईँ फेरि यहीँ बस्न मन लाग्यो भने तपाईँ फेरि गएर भिजा थपाउन सक्नुहुन्छ। र एउटा अझै बेनिफिट्स के हो कि टिआइटी भिजामा तपाईँ लङ टाइमसम्म पनि बस्न सक्नुहुन्छ र पिआरको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ। पिआरको लागि एप्लाई गरेपछि तपाईँलाई जम्मा 10 वर्षसम्म बस्नुपर्छ। त्यसको लागि अगर 5 वर्षको भिजा भयो भने दुईचोटि तपाईँ भिजा थपाउनुहोस्, त्यसपछि अर्कोचोटि तपाईँ एप्लाई गरेपछि तपाईँलाई जम्मा 10 वर्षसम्म बस्नुपर्छ। त्यसको लागि अगर 5 वर्षको भिजा भयो भने दुईचोटि तपाईँ भिजा थपाउनुहोस्, त्यसपछि अर्कोचोटि तपाईँ पिआर पाउनको लागि एप्लाई गर्नुहोस्। तर उसको लागि एउटा छुट्टै एउटा क्याटेगोरी हुन्छ, छुट्टै उसमा जानुपर्छ र के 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 तिर्नुपर्ने रहेछ यताको ट्याक्सहरू के के त्यो सबै कन्टिन्यूमा। अनि तपाईँको कुनै नेगेटिभिटी कुनै चिज हुन्छ नि, रुल्सहरू तोड्नु भएन, त्यो रुल्समा चाहिँ फलो गर्नु पर्यो, त्यतिको हो। र त्यो गरेपछि तपाईँले पछि पिआर पनि पाउन सक्नुहुन्छ। टिआइटी भिजाको रिजन के अरे बेनिफिट एउटा यही हो। र एउटा डिसएडभान्टेज एउटा यो रहेछ कि यसमा तपाईँले चाहिँ पैसा चाहिँ स्यालेरी चाहिँ अलिक कम हुन्छ। स्यालेरी भनेको 1,20,000 देखि 1.5 लाखसम्म होइन, यसरी तपाईँ स्यालेरी मात्रै पाउनुहुन्छ टिआइटी भिजामा। र एसएसडब्लु भिजामा चाहिँ एउटा यो बेनिफिट छ कि तपाईँले सुरुदेखि नै होइन के अरे मिहिनेत गर्नुपर्छ र लास्टसम्म तपाईँले फाइदा हो, त्यो हो। अब तपाईँको इच्छा हो तपाईँ के गर्न चाहनुहुन्छ, सुरुदेखि मिहिनेत गऱ्यो भने तपाईँले लास्टसम्म नि उ गर्ने हो, के अरे फाइदा पाउने हो। र यही एसएसडब्लु भिजामा एउटा यो हो कि तपाईँले N4 गर्नुहोस्, फेरि तपाईँले इन्टरभ्यू दिनुहोस्, इन्टरभ्यूमा फेरि फाल्यो भने फेरि त्यहाँ गाह्रो हो होइन। अनि स्किल टेस्ट दिनुहोस्, अलि त्यही हो, अलि डिफिकल्ट जस्तो हुन्छ कि। अनि के अरे चान्सेस पनि त्यस्तै रहेछ। अनि के अरे यसमा चाहिँ टिआइटी भिजामा चाहिँ तपाईँले N5 गरेपछि पुग्छ। N5 गरेपछि डकुमेन्ट बनाउनुहोस्, एप्लाई गर्नुहोस्, तपाईँको फेरि भिजा तपाईँको हातमा हुन्छ। सेम स्टुडेन्ट भिजा जस्तै हुन्छ कि फेरि। अनि म यही सजेस्ट गर्छु कि अगर तपाईँहरूसँग टाइम छैन।
अनि के अरे छिटो आउन चाहनुहुन्छ भने टिआइटी भिजा एप्लाई गर्नुहोस् होइन, अनि छिटोभन्दा छिटो आउनुहोस्। र एसएसडब्ल्यू भिजामा नि अलि पैसा धेरै लाग्ने रहेछ, तर टिआइटी भिजामा त्यति साह्रो पनि पैसा लाग्दैन र अलिक कम पैसा, ल कम पैसाले तपाईँ आउन सक्नुहुन्छ, कम पैसामा राम्रो इन्कम कमाउन सक्नुहुन्छ र मजाले तपाईँ आउन सक्नुहुन्छ र त्यस्तो गाह्रो पनि केही छैन। सो म यही सजेस्ट गर्छु तपाईँहरूलाई कि टिआइटिबी भिजामा चाहनुहुन्छ भने आउनुहोस् र के अरे होइन, अगर तपाईँसँग धेरै टाइम छ, तपाईँ चाहनुहुन्छ कि मसँग स्किल छ, तपाईँ ब्याचलर पढ्नु भएको छ, केही राम्रो स्किल छ तपाईँसँग, त्यसो भए तपाईँ N4 गरेर एसएसडब्ल्यू भिजामा आउँदा राम्रो हुन्छ। एसएसडब्ल्यू भिजामा त स्यालेरी पनि राम्रो छ। त्यही भएर यो तपाईँहरूको निर्भर पर्छ तपाईँ कुन चाहिँ भिजामा आउनु चाहनुहुन्छ। सो म चाहिँ एउटा यो जानकारी मात्र दिएको हो कि टिआइटी भिजा र एसएसडब्ल्यू भिजामा फरक के रहेछ, यतिको फरक रहेछ। र तपाईँ यो मेरो भिडियो जानकारी, मेरो भिडियोबाट तपाईँ जानकारी पाउनुभयो भने त्यसको लागि मेरो भिडियो लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्नलाई चाहिँ।